यो पाँचखाल धरानी डाँडाको प्लटिङ हो। मैले अघिल्लोचोटि भिजिट गर्दाखेरि हामीहरूलाई यहाँ उनीहरूले फ्रड नै गरे। यहाँ मैले पहिला यहाँ देखाएको थिएँ र आज म पुनः यहाँ आएर यो फेरि पनि यो भिडियो गर्दैछु र डिटेलमा म यहाँ अनि यो प्लट नम्बर 8, यो प्लट नम्बर 8 र यो प्लट नम्बर 9 यहाँ यस्तो रहेको छ। अब यो मैले भन्नुपर्दा, हेरेर गर्नुपर्दा यो हामीलाई पहिला यो र यो दिउँला भनेर साथी दिवस भन्ने कान्तिपुर सहकारीको एकदम मैले चिनेको मान्छे, तर ऊ एक नम्बरको फ्रड रहेछ, ठग रहेछ। उसले चाहिँ झुट बोल्यो। उसको चाहिँ नियत एकदमै ठिक लागेन। मैले विश्वास गरेर मैले उसको विश्वासमा मैले पैसा हालेँ, पचासौँ लाख पैसा हालेँ। तर यहाँ चलन चल्ती अनुसार यहाँ एक आनाको 3 लाख पनि पुगेको छैन भन्यो। त्यति बेला लास्ट इयर पुगेको छैन, 2.75, 3 लाख भनौँ न, टेन्टेटिभ 3 लाख मात्र पुगेको छ आनाको भन्यो। त्यस कारणले तसर्थ अब यहाँ उसले यो र यो दिउँला भन्यो, यो र यो भनेको 9 10 नम्बर हो। अनि अब हेर्दै जाउँ, नम्बर 10 उसले देखाउन ल्याएको दिनमा हामीलाई यो 10 नम्बरको 9 र 10 दिन्छु भनेको थियो, तर दिएन। प्लट नम्बर 12, यसले प्लट नम्बर 13, यो प्लट नम्बर 14, प्लट नम्बर 14, प्लट नम्बर 14। अनि एउटा हाम्रो यो पारिदिएको छ र अनि यो फेरि अर्कोको, अनि यता प्लट नम्बर 16, अनि यो प्लट नम्बर 14, अनि यतापट्टिको यो चाहिँ प्लट नम्बर 16 यो पारिदिएको छ, ए प्लट नम्बर 16 पारिदिएको छ। अनि अब यहाँ तलतिर त काली लाग्दो कति हो कति हो, अब अरू साथीहरूको कहाँ कहाँ हो। ल प्लट नम्बर 16, प्लट नम्बर त्यो प्लट नम्बर 14, यो 15 पार्दैन, यो चाहिँ पार्दैन। प्लट नम्बर 16, ए प्लट नम्बर 16, यो 16 र 14 पारिदियो। तसर्थ अब हामीले यिनीहरूलाई कानुनी कारबाहीमा जानु हामीलाई मिलाइदिए भन्दा पनि वास्ता गरेन, टेरपुछार गरेन। यिनीहरूले एकदम हामीलाई एकदम पावर देखायो, दलाली पनि निकै गर्ने। अब यो रामबहादुर शाही भन्नेको प्लट रहेछ। अब यहाँ लोकल मानिसलाई सोद्धा, हामीले लोकल मानिसलाई यहाँको वस्तुस्थिति जग्गा बुझ्दाखेरि एकदम यो कान्तिपुर भन्नेले एकदम यहाँको लोकल मानिसहरूलाई पनि एकदम उसमा पारेको, गुमराहमा पारेको, झुक्याएर नीति नियम विपरीत झुक्याएर हाम्रो पैसाहरू पनि नदिने यसरी यसरी गरेको छ। लोकल मानिसहरूले पनि मन पराइरहेको छैन हामीसँग हो भनेर तपाईँहरूलाई यसरी यसरी झुक्याएको हो भन्छ। अब यहाँ यता तल खोला छ, खेतहरू रहेछ, तल खोला खोल्सा रहेछ। यहाँ यी व्यक्तिले अब अनि त्यो पारिपट्टि जङ्गल, त्यो मदन भण्डारी कलेजको के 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 भन्छ त्यो जङ्गल, त्यो केही पनि होइन, त्यो चाहिँ नि सबै यो जग्गा बिकाउनलाई यो घुसियाहरूको चाहिँ सङ्गठन यो विस्तार गर्नलाई यो गरेको रहेछ। हामीले पछि बुझ्यौँ। र यहाँ बर्खामा ठुलो पानी पर्दाखेरि अब यो बिगारेको देख्न सकिन्छ। यी बाटोहरू पनि, यी प्लटमा आउने बाटोहरू पनि यसरी डमडारा बनाएर यी केही पनि छैन, सबै भत्काएको देखिन्छ, देख्न पाइन्छ। र यो दक्षिणपट्टिबाट आउने यो यसरी यो बिगारेको र भत्काएको देख्न सकिन्छ। र यतापट्टि यो अलिअलि सम्याएर यो केही न यो मान्छेलाई ठग्ने बाटो मात्रै गरेको रहेछ। यो हामीले निकै पछि थाहा पायौँ। विश्वास गरेर हामीले यिनीहरूलाई होला त नि भनेर गर्दाखेरि हामीलाई निकै करकाप गर्यो। जग्गा तेरो पैसा खाइदिन्छ, तेरो पैसा यिनीहरूले डुबाइदिन्छ, म भएँ ए यसो नगर उसो नगर भनेर धेरै नै बेगिङ गर्यो। मैले साथी हो चिनेको नाताले ल नि त भनिहाल्यो भनेर मैले विश्वास गरेको, तर विश्वास गरी साध्य छैन रहेछ। अहिले यो मान्छे कालो मुख लाउँछ, बोल्दैन, आँखा ठुल्ठुलो हेर्छ, भेट्यो भने पनि तरक तरक टाढा टाढा भाग्छ। यो कान्तिपुरमा काम गर्ने यो दिवसवन्त भन्नेले यस्तो यो बिहेभ देखाउँछ। अब हामीलाई यसरी लिएर आएर यो गर्यो। यहाँको लोकल मानिसहरूसँग सोद्धाखेरि तर यो भएको पाइँदैन। र यो प्लट चाहिँ मेन प्लट यहाँबाट सुरु हुन्छ। अब प्लटमा बाटो जोडेको देखाउँछ। यहाँ यतापट्टि बाटोहरू पनि केही पनि छैन, फिल्डमा केही पनि छैन, नक्सामा मात्रै अलिकति यस्तो छ उस्तो छ भन्ने अलिकति फेक काम गर्ने, निकै फेक काम गरेको रहेछ। हामीले यो वास्तुस्थित यो यहाँ आएर हेर्दाखेरि केही पनि छैन, बाटो न बाटो छ, न केही छ, न सम्याएको छ, न व्यवस्थित छ, न ढल छ, न ग्राभल छ। यहाँ ए हजार बस्ती बस्ने एकदम ठुलो भनेर नाना भाँती पुलिस त्यहीँ लाएर हामीलाई जग्गा भिडायो। हामीले चाहिँ नि मैले जग्गा लिन क्यार नि त अब चाहिँ जग्गा सहकारीमा रहेको बचत सहकारीको बोसोहरू थुनेको छ र उनीहरूले उतातिर स्टाफहरूले यो हरकत गरेको छ हामीलाई। त्यस कारणले अब हामी दुःख गरेर भारी बोकेर बचत गरेको पैसाहरू नै हो यो। केही पैसाहरू पैतृक सम्पत्ति उता बेचेर हामीले राखेको जम्मा गरेको थियौँ, तर यिनीहरूले यसरी यस्तो हरकत देखाए। तसर्थ हामीले अब यिनीहरू उप यो कसरी जान सकिन्छ र के गर्न सकिन्छ भन्ने कुराहरू नै हुन आउँछ। र यो बालुवा धराने पैसाहरू 50 लाख डुबेको छ। मेरो श्रीमती कोपिला सिमखडा र म महेन्द्र सिमखडा हो र हामी जस्ता यहाँ धेरै अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यिनीहरूले यस्तै नै ठगी गरेको छ। अब हामी यो सम्पूर्ण यो हरकतहरू, उनीहरूको यो हरकतहरूको बारेमा तपाईँहरूको प्लट चाहिँ 14 र 15 हो भनेर उनले दिने भनेका प्लटहरू नदिकन यिनीहरूले यसरी झुक्यायो। यो यस्तो छ, यो सही साध्य छैन। एउटा यो क्रमशः कमसेकम दिन्छु भनेको प्लटमा हामीलाई 14 र 15 भनेको 14 र 15 भनेको यी हुन्। र 14 प्लट नम्बर 14 अनि यो 15 दिन्छु भनेकोमा यो हुनुपर्छ थियो, तर उसले नदिकन प्लट नम्बर यो प्लट नम्बर 14 र 15 कमसेकम यो दुईटा दिएको भए पनि हुने, हामीलाई यसरी झुक्याएर 14 र 16 तलको त्यो प्लट दियो जुन उनीहरूले तपाईँहरूलाई दिउँला ल भनेर कागज गर्न लगाए, त्यो कागज अनुसार पनि दिएन। यसरी फ्रड गरेर अर्को मान्छेलाई हालिदियो र हामीले यो अब मुद्दा नै गर्नुपर्ने स्थिति रहेछ। अब चाहिँ मैले पहिलो प्रारम्भिक चरणमा मैले धुलीखेलमा मालपोत कार्यालयमा गएर हेरेँ अनि र प्रमाणपत्र के अरे प्रमाण पूर्जा बनाउँदा हामीले पहिलो दिन उनीहरूले एकदम किर्ते काम गर्ने र हामीले अधिकृतज्यूसँग रातो मसीले सही गर्नुपर्छ, लिने दिने बिच कुरा मिल्यो भनेर अधिकृतले भेरिफाई गर्नुहुन्छ। त्यो कुराहरू पनि के अरे गर्नलाई हामी प्रतीक्षारत छौँ। यसो हुन्छ, यसरी किन गर्नुहुन्न भन्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्, यो चाहिँ हाम्रो प्लटिङको यस्तै हुन्छ नियम, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले सम्झौता गरे अनुसार हुन्छ भनेर हामीलाई झुट बोल्यो रामबहादुर साईले हामीलाई यो जग्गावाला। त्यस कारणले उसको चाहिँ खुमलटार, ललितपुर खुमलटार स्थित साई बिल्डर्स भन्ने छ, त्यहाँ पनि म एकदम ध्यान आकर्षण गर्न चाहन्छु। ऊ सिन्धुपाल्चोकको साथी रहेछ, जो ऊ जहाँको भए पनि उसलाई लगेर यो हामीलाई चाहिँ नि एकदम म भएँ भनेर लिएर गएर ब्ल्याकमेलिङ गर्ने चाहिँ नाइके गुरु भनेको दिवसवन्त र कृष्ण प्रसाद कोइराला भन्ने त्यो कान्तिपुर सहकारीको म्यानेजर रहेछन्। उनी चाहिँ फर्मर म्यानेजर रहेछन्, धेरै वर्ष भयो अरे। तर अब उनीहरूले सम्झौता गरेको थिए, हामीलाई सम्झौता गरेका थिए। अनि सम्झौता गरे अनुसार उनीहरूले यो चाहिँ हामीलाई उनीहरूले दिउँला भनेर त्यो प्लट नम्बर 14 र 15 ल चाहिँ 10 र 9 र 10 दिउँला भनेको गइसक्यो भने 14 र 15 मैले हुन्छ है त, ल 14 र 15 क्रमशः सँगैको भनेर भने ओके भनेर भने अहिले 14 र 16 दियो। घर बनाउन पनि पुग्दैन अब एउटा एउटा सानो सानो चौकामा, त्यही भएर दुईवटा कमसेकम दुईवटा किता सँगै दिएको भए पनि हामीले चाहिँ यो यो र यो र त्यो भनिरहँदैन थियौँ। ल जे जे भयो भयो भनेर चित्त बुझाउने थियौँ, तर त्यो पनि नमान्ने, चुपचाप बस्ने अनि के गर्छस् गर भन्ने जस्तो कुरा गर्यो दिवसले। यो दिवसवन्त भन्नेको मैले विस्तृत रूपमा धेरै कुराहरू मैले सार्वजनिक, उसले के गर्न सक्छस् गर भनेर मलाई चाहिँ ह्युमिलेट तरिकाले नै भन्यो। उसको घर गोर्खा हो, मेरो गाउँ नै हो, तर यो गाउँले नाताले यो एउटा चाहिँ गाउँले ठग हुँदो रहेछ, गाउँकै मान्छे नै चोर हुँदो रहेछ, महाचोर हुँदो रहेछ भन्ने कुरो बल्ल मैले बुझेँ। उसलाई बाल्यकालदेखिको ऊ साथी थियो मेरो, तर ऊ अब साथी रहेन। उसले निकै नै माथि रहेर उसले चाहिँ हामी माथि टाउकामाथि काँधमा चढेर हाम्रो टाउकाबाट उसले चाहिँ हिसाब गरिदिएको जस्तो हामीलाई फिल गरायो, धेरै फ्रड गर्यो। त्यस कारणले हामीले उसलाई सशक्त आवाज हो मैले यो सार्वजनिक गर्दैछु। र अब दिवस हो नि त कृष्ण। अनि यहाँ मैले आएर पछि विस्तृत रूपमा लोकलहरूसँग सोद्धाखेरि यो कान्तिपुर सहकारीले तपाईँको छ नि गुन्द्रुकको भाउमा लिएको डाँडामा अहिले तपाईँको आनाको जम्मा जम्मै 3 लाख चलेको होला भनेर लास्ट इयर गत वर्ष भन्नुभयो यहाँको एकजना दाजुले। म उहाँको नाम मैले भन्न चाहिनँ, उहाँको मसँग सम्पर्क नम्बर पनि छ, नाम पनि छ, उहाँको घर पनि देखेको छु, यहीँको बासिन्दा हुनुहुन्छ। मैले यो विस्तृत रूपमा यो अब धुलीखेल मालपोत कार्यालयमा प्रहरी सामु, मैले सिआइबी सामु मैले सम्पूर्ण यो डाटाहरू मैले चाहिँ हामीलाई गरेको, उनीहरूले गरेको कुराहरू र अत्याचारहरू मैले यहाँ फिल्डमा लिएर आएर देखाएँ। यो फिल्ड, यो जग्गा अधिकांश एक आनाको 7.5 लाख लिने गरेको प्रति व्यक्ति, तर 3 लाख पनि नपर्ने जग्गा यो प्लटिङ, यो काभ्रे चाहिँ स्थित यो पाँचखालको चाहिँ दक्षिणपट्टि पाँचखाल एरियाको बालुवा 12 धरानी डाँडा भन्दो रहेछ यो ठाउँलाई। र त्यस्तो रहेछ रियालिटीमा। अब हामीले विस्तृत रूपमा कुराहरू निकै गम्भीर रहेछ। र उनीहरूले भनेको 1000 बस्ती बस्ने, यहाँ चाहिँ होटेलहरू रिसोर्टहरू खोल्ने, नाना भाँती गर्ने, पानीहरूको सुविधा सब प्लटिङवालाले ल्याउने, ढलहरू गटरहरू हाल्ने, पिच गर्ने, बाटो गर्ने भने मैले अघि देखाइहालेँ कहाँको पिच गर्ने। अब यो लथालिङ्ग यहाँ ग्राभल त छैन, यी भएको त अब गत अहिलेको चाहिँ बर्खामा यो सम्पूर्ण सबै यो यसरी बर्खामा चाहिँ भलले लगेको डमडाराहरू सबै छ। तल तलको मानिसहरूलाई त झन् के के हो कहाँ हो बत्रागोल केही पनि छैन। ऊ पहिरोहरू सबै अब यसपालि परेको आरी घोप्टे पानी वर्षाले यो भयो हजुर। त्यस कारणले यो सबको कुरो त के छ भने रहेको छ भने उनीहरूको साहुहरू चाहिँ जेलमा छ अहिले। लफडा एउटा कान्तिपुर सहकारी, अर्को हाम्रो सगरमाथा सहकारी भन्ने यी दुईटा सहकारीहरू औँसियार सहकारीहरू रहेछन्। र यी चाहिँ औँसियार सहकारीहरूमा हामी बचत गरेको, हामी बचतकर्ता हो। हामीले चाहिँ मैले विगत 19 वर्ष जति भयो, 18-19 वर्षभन्दा पहिलादेखि मैले स्ट्रगल गर्ने, माउन्टेन जाने, भारी बोक्ने, ट्रेकिङ गर्ने, अनि घरमा पैसा नलगिकन सहकारीमै राखेर जाने मैले विश्वास गरेर त्यसरी। अब किनभने दुःख गर्ने मान्छे सहकारीमा राख्दाखेरि 2-4 पैसा दिन्छु भन्ने हामीलाई प्रलोभित पार्ने, तिम्रो यति पर्सेन्ट र उति पर्सेन्ट भन्ने, 14% प्लस आउँछ, 15% प्लस दिन्छौँ भन्ने, नाना भाँती भन्ने, मेम्बर बन्नु भन्ने, अनेक थोक इन्करेज गर्ने हामीले गरे। र पहिला विगतमा इतिहासमा सहकारीले यसरी डुबाएको पनि थिएन। यसपालि चाहिँ अब सहकारीले नराम्रोसँग डुबायो र हाम्रो पैसा लगभग 42-44 लाख जति पैसा हाम्रो सगरमाथामा रहेको थियो। एक कान्तिपुर सहकारीको औँसियार सहकारी हो र त्यसमा 40 लाख पैसा हाम्रो 39 लाख पैसा सहकारीबाट मेरो यिनीहरूले थुत्यो जम्मा। अब यो 4-4 आनाको 2 किता भनेपछि 8 आना जग्गाको उनीहरूले 6,20,000 चान्चुन गरेर ठ्याक्कै 50 लाख रुपियाँमा उनीहरूले मलाई 8 आना जग्गा दियो। तर यहाँ आएर रियालिटीमा गहिरो भएर मैले धेरै पटक आएँ, धेरै बुझेँ, यताउति गर्दाखेरि। तर मलाई हामी भयौँ, ढुक्क भयौँ, अरूले ए यस्तो गरेछ उस्तो गरेछ भन्ने विभिन्न झुट बोल्ने गर्यो। मैले धाउँदा धाउँदै पनि गर्दा गर्दै पनि लोकल मानिसहरूसँग सोद्धाखेरि एक आनाको जम्मा जम्मै 3 लाख चलेको रहेछ यहाँनिर यो जग्गाहरूमा भन्नुभयो। 3 लाख चलेको हुनुपर्छ। त्यो डाँडामा त अझ अब पूर्वाधारहरू उनीहरूले कमिटमेन्ट गरे अनुसारको ल्याउनलाई कठिन छ, कहाँबाट खानेपानी ल्याउँछ, कसरी पुर्याउँछ, त्यो त तपाईँहरूको उस हो। यो काभ्रेको मानिसहरूको पनि धेरै पैसाहरू सहकारीले डुबाइदिएको छ हाम्रो छिमेकी। अनि तपाईँहरूलाई चाहिँ नि म विस्तृतमा मलाई भेट्नुभयो भने म डाटा दिउँला भनेर उहाँले दिपकजीले भन्नुभयो। यहाँको चाहिँ एकजना दाजु हुनुहुन्छ है, उहाँले भन्नुभयो। र यो सबै कुराहरू गरिसाध्य छैन। त्यस कारणले गर्दाखेरि अब यो स्लोप परेको जग्गा अब यहाँ मैले यसरी आएर यो विस्तृत रूपमा यो भिडियो गर्दै गर्दा अब बुझ्नुहुने देख्नुहुने महानुभावहरूले प्लिज कृपया हजुरहरूको सजेसन दिनुहोला। हामीलाई डर र त्रास देखाउने जग्गाहरू दिन्छौँ, तिम्रो पैसाहरू डुब्दैन, यहाँ हुँ हामी छौँ भन्ने धेरै गरेर जग्गाहरू 50% भन्दा पनि तपाईँको बचतकर्ताहरूलाई यसरी डुबाएको छ। त्यस कारणले अब हामीले यो सहकारी विभागमा हामीले चाहिँ नि एउटा उजुरी पत्र हाम्रो असहमति भएको छ यसमा, यसरी यसरी गरेको कारणले, यसरी भद्रगोल गरेर दिएको कारणले हाम्रो यसमा टोटल्ली सहमत छैन, असहमत छ। हामी यसमा एकदम कुनै पनि कुरामा हामी उनीहरूको चाहिँ नि उनीहरूले हामीलाई यसरी झुक्क्यायो, दिउँला भन्ने प्लट पनि दिएन भनेर हामीले यी व्यक्तिहरू उप हामीले चाहिँ नि एउटा गुनासो उजुरी पत्र हामीले त्यहाँ जाहेर गरेको छौँ। तर अब हेरौँ अब के हुन्छ पछि। अब तपाईँहरू ढुक्क हुनु, सुनवाई हुन्छ, हामी सुनवाई गर्छौँ, तपाईँहरूलाई म्यासेज गर्छौँ, तपाईँहरूलाई फोन गर्छौँ भन्नुभएको छ। सहकारी विभागले मा हाम्रो उजुरी पत्रमा विस्तृत रूपमा हामीले चाहिँ गुनासो गरेको छौँ। त्यो विस्तृत पत्र त्यो सहकारी विभागमा गएर विस्तृत उजुरी अनुसार यो भद्रगोल यस्तो यस्तो यी डाँडामा केही पनि छैन। अब यहाँ पूर्वाधारहरू अति न्यून, केही पनि छैन, ढल पनि छैन, पानी पनि छैन, बत्ती पनि छैन। कालो पत्रे गरेर पिच गरेर नाना भाँती गरेर चाहिँ सम्पूर्ण गर्ने भनेको स्केप पनि होइन रहेछ, झुटा रहेछ। र हाम्रो बचत पैसा यसरी ब्ल्याकमेलिङ गर्यो। सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने मैले यो सेगमेन्ट आज यसरी बनाएँ। हजुर, मेरो नाम महेन्द्र सिमखडा, मेरो घर गोर्खा, स्थायी घर गोर्खा, हाल म वनस्थली 16, कामपा 16, वनस्थली एकलटार खरिबोटे स्थित बस्छु। र यी साथीहरूले लाई मैले सशक्त यो ध्यानाकर्षण होस् र म लगायत धेरै मानिसको चाहिँ बचत फिर्ता 100% जस्ताको त्यस्तै बचत फिर्ता हामी पनि जग्गा उनीहरूलाई फिर्ता दिनेछौँ। हामी यो सहमत छैन। हामीलाई कर गरेर 50औँचोटि 20औँ 30औँचोटि फोन गर्ने, फोन गरेर लौ न लौ न लौ न यस्तो भयो, ए तिम्रो चाहिँ लौ अब सहकारी बन्द हुन्छ, खुवाइदिन्छ, तिम्रो सहकारीले सहकारी सबै साहुहरू पनि समाउँछ, अब हामीहरू सबै त्यही हो, हाम्रो पनि तलबहरू दिएन तिमीहरूलाई भने पनि अलिअलि भने पनि मिलाइदिन्छु, लौ न लौ न भनेर राति पनि 9-10 बजे 11 बजे पनि राति पनि फोन गरेर डिस्टर्ब गर्ने। एकजना चिनेको गाउँले दिवस राजवन्त, ल उसले मलाई बसी खप्नु दिएन। विश्वास गरेँ, तर यहाँभित्र गइरहेर पुग्दाखेरि उनीहरूको एकदम साङ्गठित ठगी गरेको, उनीहरूले हामी उप एकदम साङ्गठित ठगी गर्यो। त्यस कारणले अब हामीले यी व्यक्तिहरूलाई हाम्रो सशक्त तरिकाले हामी आवाज उठाउँछौँ, मुद्दा हाल्छौँ, हामी उजुरी गर्छौँ, सिआइबीमा जानु परे जान्छौँ, प्रहरीमा जान्छौँ, मालपोत कार्यालयमा जान्छौँ, सहकारी विभागमा गइसक्यौँ र सशक्त ध्यानाकर्षण होस् भनेर अरू साथीहरू लगायत म लगायत अरू साथीहरूलाई पनि मैले यो भन्न चाहन्छु। यो धरानी डाँडा स्थित काभ्रे 12 को 5 खालमा उनीहरूले एकदम छासमिस गरेर बलजफ्ती एकदम फेक गरेर जग्गा दिने रहेछ। यसरी दियो। हामीले यो सेगमेन्ट बनाए। जय होस्, have a good day, नमस्ते।